नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म रोशन बहादुर सिंह। किर्तिपुर स्थित टियु मैदान नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान हो। यो मैदानले राष्ट्रिय र अन्तर्राष्ट्रिय मात्र होइन, स्कुलदेखि कर्पोरेट स्तरसम्मको प्रतियोगिता आयोजना गरिरहेको छ। तर अब केही समस्या नआए टियु मैदानले राहत पाउने भएको छ। अर्थात् मूलपानीमा निर्माणाधीन माथिल्लो क्रिकेट मैदान खेल्न योग्य भएको छ। टियुको विकल्पका रूपमा करिब 12 वर्षपछि मूलपानीको क्रिकेट मैदानमा खेलाडीले खेल्न सक्ने भएका छन्। आज हामी यो मैदान खेल्न योग्य बनाउन के के चुनौती आइपरे र कसरी मैदानको व्यवस्थापन हुन्छ, यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ केएनका सिओओ छुम्बी लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मूलपानीको माथिल्लो मैदान निकै बहुचर्चित भनौँ, 12-13 वर्ष अलरेडी भइसक्यो, त्यो कहिले पुरा हुन्छ भन्नु, बल्ल खेलाडीले खेल्न योग्य भएको छ भन्ने देखिएको छ, के हो बारेमा?
यसमा अब निश्चय नै जस्तो अब करिब 12 वर्ष अगाडिदेखि नै यसको निर्माण कार्य सुरुवात भएको थियो। यसमा चाहिँ तत्कालीन अध्यक्ष विनयराज पाण्डे, तत्कालीन अध्यक्ष टङ्काङ बङलिम्बू उहाँहरूको कन्ट्रिब्युसनले नै आज सायद यो क्रिकेट मैदानले पूर्णता पाएको जस्तो लाग्छ। यसमा अब विशेष गरी पछिल्लो चरणमा हामीले तत्कालीन खेलकुद मन्त्री दलजित शेर्पालीलाई हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ। यो ग्राउन्ड चाहिँ खेल्न योग्य बन्नु थोरै पैसामा बन्छ, यसको लागि चाहिँ कर्मचारी, राष्ट्रिय क्रिकेट टिम सम्मिलित खेलाडीहरू, कोचेस, अम्पायरहरूको टिमले एउटा डेलिगेसन गएका थियौँ। सो उहाँ एकदम पोजिटिभ हुनुभयो र त्यसको स्वरूप उहाँले चाहिँ खेलकुद परिषदले निर्देशन दिनुभयो र करिब 16 लाख जति उहाँहरूले बजेट विनियोजित गर्नुभयो। त्यो अनुसार आज हामी सायद भोलि हामी शनिबार हाम्रो ऐतिहासिक दिन छ, यो हामी ग्राउन्डलाई चाहिँ विधिवत रूपमा राष्ट्रिय क्रिकेट टिम र पूर्व राष्ट्रिय खेलाडीहरूको जुन मूलपानीको सपना देखिरहेको थिए, जो खेलाडीहरू भोलि मूलपानीमा खेल्नेछन् र हामी विधिवत रूपमा खेलेर त्यो मूलपानी ग्राउन्ड चाहिँ अब विधिवत रूपमा उद्घाटन हामी गर्दैछौँ। अब त्यस्तै अब विशेष गरी त्यो ग्राउन्डमा धेरै चुनौतीहरू भयो होइन। अब हामीलाई लाग्छ केही समय अगाडि नेपाल क्रिकेट निलम्बन भयो, करिब 2.5 वर्षदेखि त्यो ग्राउन्डमा कुनै पनि एक्टिभिटिजहरू, कामहरू भएको थिएन, निर्माण कार्यहरू भएको थिएन। आज चाहिँ खेलाडी कर्मचारीको पहलमा त्यो ग्राउन्ड पूर्णता गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेको छ र सम्पूर्ण त्यतिखेर तत्कालीन अध्यक्षज्यूहरू, राष्ट्रिय खेलकुद परिषद र खेलकुद मन्त्रालयलाई हृदयदेखि नै म आभार प्रकट गर्दछु।
जस्तै तपाईँले आफैले भन्नुभयो 2-2.5 वर्ष काम ठप्प भएको थियो जब नेपाल क्रिकेट सङ्घ निलम्बनमा परेको थियो मैदानको। त्योभन्दा अगाडि पनि त निकै विवादहरू थियो र त्यसलाई चाहिँ कन्टिन्युटी दिन चाहिँ कतिको गाह्रो भयो?
स्वाभाविक रूपले किनभने नेपाल क्रिकेटमा डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू थियो होइन। अब बोर्डमा पनि नम्बर अफ मेम्बर्सहरू धेरै हुनुहुन्थ्यो, अब टेक्निकली सबै कुराहरू गर्नलाई सहमत हुनुहुन्थ्यो होइन। अब फाइनेन्सियली कति प्रब्लम भइरहेको थियो, त्योभन्दा अगाडि पनि आइसिसीले, एसिसीले नेपाल क्रिकेट सङ्घलाई चाहिँ धेरै खालको चाहिँ चुनौतीहरू दिइरहेको थियो। जुन कम्प्लायन्सको कुराहरू फुलफिल नगर्दाखेरि आइसिसीले बारम्बार चेतावनी दिइरहेको थियो। यी सारा कुराहरूले गर्दाखेरि चाहिँ मलाई लाग्छ कामहरू चाहिँ निरन्तरता नभएको जस्तो लाग्छ।
अब चाहिँ त्यो पछिल्लो पटक चाहिँ म्याराथन रूपमा जुन काम भयो त्यो चाहिँ कसरी सम्भव भयो?
यसमा त कस्तो भन्छ, सबभन्दा मान्छेको चाहना र इच्छा हो होइन। अब कसरी काम गर्ने भन्ने कुरा रहन्छ होइन। अब पछिल्लो चरणमा हामीले काम गर्दाखेरि जुन हामीलाई निस्वार्थ रूपमा चाहिँ खेलकुद परिषद, खेलकुद मन्त्रालयले सहयोग गर्नुभयो, चुनौती धेरै थियो। त्यो चुनौतीमा हामीले त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा हामीले फेस गऱ्यौँ र त्यसमा सबैको साथ सहयोग थियो र हामी निरन्तरता लागिरहेयौँ र निरन्तर लागिसकेपछि त्यो ग्राउन्ड आज चाहिँ हामीले फाइनल चरणमा पुर्याएका छौँ। यसमा चाहिँ सबैको साथ सहयोग छ जस्तो लाग्छ।
त्योभन्दा अगाडि पनि 5-6 करोड रुपियाँ अलरेडी खर्च भइसकेको थियो अब मैदानमा, तर 2 वर्ष अगाडि नै खेल्न योग्य हुन्छ भनेर भनिएको थियो, तर त्यो कारण के कारणले चाहिँ नभएको जस्तो लाग्छ अहिले आएर बुझ्दाखेरि चाहिँ?
अब यसमा यस्तो हो, सबभन्दा पहिला त नेपालको प्रोसेस एकदम लेन्दी छ, किनभने टेन्डर आह्वान गर्नुपर्ने हुन्छ, टेक्निकल कुराहरू धेरै हुन्छ। अब त्यो ग्राउन्डमा अहिले हामीले अहिले नै हेर्छौँ भने हामी करिब त्यो ग्राउन्ड इन्टरनेसनल स्ट्यान्ड गर्छ, because त्यहाँ चाहिँ हाम्रो फुल फ्लेजको पभिलियन छ होइन। त्यो ग्राउन्ड चाहिँ तपाईँको चाहिँ नेचुरल ब्युटी छ होइन। अब त्यो ग्राउन्डमा जुन यहाँले भने जस्तै मलाई लाग्छ पहिला लामा कन्स्ट्रक्सनले काम सुरुवाती गरेको थियो, त्यस पछाडि बिल्डिङको काम गौरा कन्स्ट्रक्सनले गरेको थियो, त्यहाँ तारबार लगाउने काम चाहिँ कविन्द्र निर्माण सेवाले गरेको थियो होइन। अब ग्राउन्डलाई हेर्दा धेरै राम्रो छ, खालि एउटा त्यो ग्राउन्डको अब हामीले गर्नुपर्ने कामहरू ड्रेनेजको काम छ। अब टेक्निकली कुरा धेरै थियो, किनभने त्यहाँनिर बोर्डमा विवाद हुने, आन्तरिक समस्याहरू हुने, कहिले तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ इन्भेस्टिगेसनको लागि जाने, अनि यी यथावत कुराहरूले गर्दा पनि टेक्निकल प्रब्लम भयो। अर्को कुरा because financially problem, किनभने आइसिसीले कुनै पनि प्लानहरू माग्दाखेरि चाहिँ बोर्डले भने जस्तो प्लानहरू बनाउन नसक्दाखेरि होइन, र खेलकुद परिषद, खेलकुद मन्त्रालयले पनि अब तल्लो ग्राउन्डलाई बढी प्रायोरिटी दियो होइन। त्यो माथिल्लो ग्राउन्डमा चाहिँ एउटा सपना मात्र भयो होइन, मेगा प्रोजेक्ट त भन्यो, तर माथिल्लो ग्राउन्डलाई पनि पूर्णता दिएको भए नेपाल सरकारले पनि तल्लो ग्राउन्डलाई भन्दा माथिल्लो ग्राउन्डलाई बढी प्रायोरिटी दिएर काम गरेको भए आजभन्दा करिब 3 वर्ष अगाडि चाहिँ मूलपानी ग्राउन्ड चाहिँ एउटा इन्टरनेसनल स्ट्यान्डर्ड बन्थ्यो जस्तो लाग्थ्यो।
तर त्यसमा कमजोरी चाहिँ कसको हो त खास?
कमजोरी सकारात्मक त्यही टाइमको जुन तत्कालीन बोर्ड थियो होइन, अब तत्कालीन नेपाल क्रिकेटमा दुईवटा बोर्डहरू हामीले देखिसक्यौँ होइन, निलम्बित निर्वाचित बोर्डहरू, त्यो बेला चाहिँ जुन हिसाबले गर्नुपर्ने उहाँहरूले गर्नु सक्नु भएन, त्यो चाहिँ त्यो टाइममा चाहिँ उहाँहरूको नै त्रुटि जस्तो लाग्छ मलाई, कमजोरी जस्तो लाग्छ।
तपाईँ पनि क्यानमा प्रवेश गर्दाखेरि त्यो बेला एउटा क्रिकेट एउटा निर्वाचित बोर्ड थियो होइन, त्यो क्यानमा बस्दाखेरि चाहिँ त्यो ग्राउन्डको बारेमा चाहिँ के के हुन्थ्यो? किन भन्दा कहिले बालुवाको केसहरू आउँथ्यो, कहिले तारजाली पर्खाल भत्किएको केसहरू पनि आउँथ्यो, भ्रष्टाचार भयो भन्ने आउँथ्यो। खास कुरो के हो यो?
अब यसमा यस्तो यहाँको कुरालाई हामीले सकारात्मक लिनुपर्छ, किनभने त्यतिखेर जुन नेपाल क्रिकेट सङ्घको टङ्का आङबङ तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेर कामहरू भएको, किनभने करिब तपाईँको 65 लाखको लगानीमा सायद म क्रिकेट सङ्घमा प्रवेश गर्दाखेरि कविन्द्र निर्माण सेवाले करिब 64-65 लाखको बजेटमा टेन्डर आह्वान गरेर रिटेनिङ वाल लगाउने काम गर्यो र त्यहाँ तपाईँको चाहिँ केही संयमने कामहरू भयो। अब मलाई लाग्छ पिचको कामहरू धेरै अगाडि नै भइसकेको थियो र बाँकी त्यस पश्चात इमिडिएटली चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले इन्भेस्टिगेसन सुरु गरेर उहाँहरूलाई चाहिँ करिब उहाँहरूको अध्यक्षसहित पदाधिकारीहरूलाई चाहिँ निलम्बन गर्यो। त्यस पछाडि करिब मुलपानी क्रिकेट मैदानको काम ठप्प नै भएको थियो। अब यसमा गर्नुपर्ने धेरै राम्रो कामहरू गर्नु सकिन्थ्यो होइन। अब मेन कुरा हाम्रो आइसिसी एसिसीलाई पनि तत्कालीन बोर्डले एउटा चाहिँ कङ्क्रिट प्लान दिन नसक्दाखेरि पनि समस्या भएको होस् लाग्छ।
अब अहिले पनि यदि खेलाडीहरू अथवा जो शुभेच्छकहरू हुन्छ उहाँ नतातेको भए त यो मैदान अझै नबन्ने रहेछ होइन?
एक्ज्याक्टली, किनभने केही गर्छु भन्ने पहिला आँट हुनु पऱ्यो होइन, त्यसको लागि प्लान गर्नु पऱ्यो होइन। त्यो प्लान गऱ्यो भने हुन्छ भन्ने चाहिँ आज हामीले प्रमाणित गरेका छौँ। किनभने थोरै लगानीमा करिब त्यो बजेट हामीले 16 लाख रुपियाँमा चाहिँ एउटा मुलपानी क्रिकेट मैदान चाहिँ एउटा खेल्न योग्य बनाउनु र त्यहाँनिर चाहिँ एउटा राष्ट्रिय क्रिकेट टिमको खेलाडीहरू समेत गएर खेल्न सक्नु र त्यो भनेको त्यो प्लान सर्ट टाइममा हामीले गरेको छौँ त्यो कार्य, त्यसको लागि चाहिँ मान्छेले चाह्यो भने गर्न सक्छ भन्ने चाहिँ प्रमाणित भएको जस्तो लाग्छ मलाई।
त्यो स्थानीयको सहयोग कतिको भयो? किन भन्दा बिचमा पनि स्थानीयले पनि धेरै अवरोध गरेका थिए, अब योपल्ट चाहिँ कतिको सहयोग भयो?
यस्तो स्थानीयको सधैँ नै सहयोग रह्यो, किनभने उहाँहरूको सकारात्मक सुझाव सल्लाह आउँथ्यो, हामीलाई खेल्न योग्य बनाउनु पऱ्यो मुलपानी क्रिकेट मैदान, यो ऐतिहासिक भएको छ, यहाँनिर चाहिँ राष्ट्रिय टिमको खेलाडीहरू खेल्नु पऱ्यो भन्ने उहाँहरूको बारम्बार हामीलाई चाहिँ सुझावहरू आइरहेको हुन्थ्यो। त्यो स्वरूप चाहिँ हामीले आज उहाँहरूको सपनालाई पनि हामीले पूर्णता दिएका छौँ। मुलपानी एउटा न्युट्रल भेन्यूको रूपमा हामी डेभलप गर्दैछौँ होइन। सो सब नेपाल सरकार, खेलकुद मन्त्रालय, आइसिसी, एसिसीको सबैको सहयोग भयो भने निकट भविष्यमा नेपाल चाहिँ एउटा क्रिकेटको न्युट्रल भेन्यूको रूपमा चाहिँ डेभलप हुन सक्छ जस्तो लाग्छ।
जस्तै पछिल्लो पटक मन्त्रालय दलजित सिरपाली मन्त्री भएपछि जति बजेट आयो त्यो चाहिँ जुन रूपमा तपाईँहरूले काम गर्नुभयो त्यो त सकारात्मक, तर एउटा बजेटिङ फाइनेन्सिङ हिसाबले चाहिँ कसरी अगाडि खर्च भयो त्यो के भन्न मिल्छ?
मिल्छ, किनभने स्वाभाविक रूपले त्यो त हामीले अब निर्माण समिति बनायौँ एउटा, हामीले सबैभन्दा पहिला निर्माण समिति बनाइसकेपछि हामीले नितान्त हामीसँग नेपाल क्रिकेट सङ्घसँग कार्यरत कर्मचारीहरू, क्युरेटरहरू, ग्राउन्ड स्टाफ्सहरू, सो सबै हामीसँग भएको हिसाबले पर्टिकुलरली फेरि क्रिकेटकै काम गर्नुपर्ने भएकोले बाहिरको मान्छे आउटसोर्सिङ गर्नु आवश्यक थिएन। सो हामीलाई सजिलो भयो र त्यो अनुसार नै हामीले राष्ट्रिय क्रिकेट टिमको खेलाडी सम्मिलित, कोचेस, अम्पायर अनि हाम्रो ग्राउन्ड स्टाफहरूको एउटा हामीले निर्माण समिति बनायौँ, त्यहाँको स्थानीय मान्छे राख्यौँ। त्यो अनुसार नै हामीले एउटा प्लानिङ गऱ्यौँ। हामीले टपिक्स वाइज हामीले पिचमा यति बजेट खर्च गर्ने, हामीले ग्राउन्ड लेभलिङको लागि यति बजेटिङ गर्ने, हामीले टेम्पोररी तपाईँको ड्रेनेजको लागि यति एक्सपेन्सेस गर्ने भनेर हामीले बजेट बनायौँ। त्यही बजेट अनुसार चाहिँ हामीले काम गऱ्यौँ र ग्राउन्डले पूर्णता पायो र त्यसमा पनि थप अझै केही बजेट नपुगेको हिसाबले हामीले खेलाडीहरू र हामीले पर्सनली केही कन्ट्रिब्युट गरेर पनि त्यो ग्राउन्डले आज पूर्णता पाएको छ।
निकट भविष्यमा फेरि खर्च चाहिँ अलिकति अनाधिकृत रूपमा भएको छ भन्ने आरोप त नहोला नि होइन?
यो त स्वाभाविक रूपले, किनभने हामीले रियालिटीमा प्रमाणित गरेका छौँ। यो अझै पनि म यहाँ दाबीको साथ भन्छु कि त्यो मुलपानी ग्राउन्ड थोरै बजेटमा खेल्न योग्य बनाउनु धेरै चुनौती थियो। त्यसमाथि हामीले सरकारी कुराहरू फेस गर्नुपर्ने थियो होइन, धेरै मान्छेहरूलाई हामीले चुनौतीको रूपमा हामीले फेस गर्दै जानु परेको थियो। यसको लागि सबै खेलाडीहरूले साथ सहयोग गर्नुभएको थियो, कोचेस अम्पायरले साथ सहयोग गर्नुभएको थियो। यो बजेटको कुरामा हामीले एकदम पारदर्शी ढङ्गले हामीले पूर्ण रूपमा राष्ट्रिय क्रिकेट टिमको खेलाडीहरू नै हामीले राखेर चाहिँ यसमा चाहिँ काम गरेका छौँ। यसमा सायद यस्तो कुराहरू नहोला।
भनेपछि अब किर्तिपुर मैदानले केही हदसम्म चाहिँ राहत पाउने सम्भावना छ कि अझै केही बाँकी छ मैदानमा चाहिँ?
यसमा अब यस्तो, किर्तिपुर क्रिकेट मैदान नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो।
त्यो पनि भनिएको।
अब हामीले यसमा पछिल्लो चरणमा यसमा राष्ट्रिय खेलकुद परिषदले भौतिक पूर्वाधारको हिसाबमा धेरै कुराहरू विकास गरेको छ। यो ग्राउन्ड अझै बन्दैछ, अझै बन्न टाइम लागिरहेछ, बन्नुपर्छ जस्तो लाग्छ। अब यसको विकल्पको रूपमा हामीले मुलपानी तयार गरेका छौँ। हाम्रो किर्तिपुर क्रिकेट मैदानमा हाम्रो उमेर समूहको क्याम्पहरू, अन्डर 19, अन्डर 16, महिला, सिनियर क्याम्पहरू हामी अलमोस्ट हाम्रो त्यो ग्राउन्ड चाहिँ 9 महिना, एक वर्षमा 9 महिना हामी बिजी हुन्छौँ। त्यसले गर्दा त्यो ग्राउन्डले मेन्टेनेन्सको लागि निरन्तरता पाइरहेको छैन, किनभने त्यो ग्राउन्ड धेरै पुरानो ग्राउन्डमा हामीले पिचको काम हामीलाई धेरै कम्प्लेन पिचमा आउने गर्छ होइन। त्यो हिसाबले अब हामीले त्यसमा त त्यति मात्र नभएर त्यो ग्राउन्डमा कलेजहरूको कलेज गेम होइन, त्यसपछि तपाईँको चाहिँ एकाडेमीको, स्कुलको सबै प्रतियोगिताहरू त्यहाँ हुने भएकोले अब हामीले मूलपानी चाहिँ विकल्पको रूपमा तयार गरेका छौँ। यो मूलपानी चाहिँ अब हामीले यसमा चाहिँ हामीले स्कुल गेमहरू, एकाडेमीको गेमहरू, काठमाडौँमा कति कैयौँ एकाडेमीहरू छ, कैयौँ स्कुलहरू छ। सो उहाँहरूले एकाडेमी खोल्नु भएको छ, तर बच्चाहरूले खेल्ने म्याच एक्सपोजर पाइरहेको हुन्छ because ग्राउन्डको अभावले गर्दा। अब हामीले मूलपानीलाई यो एउटा चाहिँ विकल्पको रूपमा हेरेका छौँ, किनभने बच्चाहरू एकाडेमी गएर सिक्छ तर उहाँहरूले ग्राउन्डको फिल हुँदैन, ग्राउन्डमा खेलेको हुँदैन। हामी मूलपानीलाई त्यो लेभलमा गइरहेछौँ। त्यसले गर्दाखेरि एकाडेमीको, स्कुलको अनि हामीले एज ग्रुपको क्याम्पहरू हामीले मूलपानीमा गऱ्यौँ भने र कर्पोरेट गेमहरू मूलपानीमा हामी सम्पन्न गराउन सक्यौँ भने किर्तिपुर क्रिकेट मैदानलाई अझ व्यवस्थित ढङ्गले चाहिँ मेन्टेन गर्न सक्यो भने एउटा साँच्चै नै एउटा अन्तर्राष्ट्रिय स्तरको मैदान बन्छ। त्यसको लागि हामीले तयार गरिरहेका छौँ।
मूलपानीमा अब बाँकी चाहिँ काम के के बाँकी छ? किन भन्दा ड्रेनेजको काम बाँकी छ एउटा, अरू चाहिँ के के काम बाँकी छ?
अब यस्तो अहिले पनि मूलपानी जुन हामीले इन्टरनेसनल ग्राउन्डको मापदण्ड अन्तर्राष्ट्रिय स्तरकै छ, हामीले त्यहाँ गर्नुपर्ने कामहरू धेरै छ। त्यहाँनिर हामीले सबभन्दा पहिला त बाँकी कामहरू भनेको अझै पनि लेभलिङ, जुन हिसाबले लेभलिङ हुनुपर्ने हो त्यो लेभलिङ भइरहेको छैन। अब त्यसमा हामी ग्रासिङ पनि प्रोपरली जुन अहिले हाम्रो विन्टर सिजन छ होइन, त्यो मेबी हामी अब नेक्स्ट सिजन हामी त्यसलाई ग्रासिङ फेरि रिग्रासिङ गर्छौँ। सो त्यस पछाडि ड्रेनेज सबैभन्दा इम्पोर्टेन्ट, क्रिकेटमा सबभन्दा ड्रेनेजको आवश्यकता हुन्छ। ड्रेनेज एउटा चाहिँ प्रोपर म्यानेज गरेर विथ प्लानिङ ड्रेनेज बनाउनु पर्ने हुन्छ र थोरै एउटा भौतिक पूर्वाधारको केही हामीले त्यहाँनिर र हामीले चाहिँ एउटा दर्शकहरू बस्ने एउटा साइड सामान्य एउटा पभिलियन प्याराफिट बनाउन सक्यौँ भने त्यो ग्राउन्डले एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको मापदण्ड लिन्छ जस्तो लाग्छ।
भनेपछि अझै बजेट चाहिँ निकै आवश्यक छ, तर त्यसको लागि चाहिँ सोर्स त के सरकार हो कि आइसिसी एसिसी केही?
अब आइसिसी एसिसीको कुरा गर्नुहुन्छ भने अब नेपाल क्रिकेट सङ्घ निलम्बनमा छ। अब आइसिसी एसिसीको फन्डिङलाई मुख ताकेर बस्ने हो भने मलाई लाग्छ त्यो क्रिकेट मैदान बन्दैन, किनभने नेपाल सरकार, खेलकुद परिषद, खेलकुद मन्त्रालय जहिले पनि नेपाली क्रिकेटको लागि अरू खेलकुदभन्दा क्रिकेटमा लगानी बढी गरिरहेको मैले पनि महसुस गरेको छु। त्यो हिसाबले अहिले पछिल्लो चरणमा हामीले चाहिँ नेपाल क्रिकेट सङ्घ निलम्बन हुँदा पनि जुन मूलपानी ग्राउन्डले पनि हामीलाई सार्थकता दिएको छ, जुन खेलकुद परिषद मन्त्रालय सहयोग गरेको छ, यसरी नै खेलकुद परिषद र मन्त्रालयलाई प्रोपर प्लान दिने हो भने मलाई लाग्छ त्यो ग्राउन्ड चाहिँ हामीले आइसिसी एसिसीको मुख नताकेर हाम्रो घरेलु नेपालमा नै यो प्रपोजललाई प्लान गर्न सकियो भने यो काम चाहिँ सायद निरन्तरता पाउँछ जस्तो लाग्छ।
सरकारले बनाउन लागेको पूर्वाधारहरू धेरै त्यसै लथालिङ्ग छ, अब त्यही मैदानलाई चाहिँ कसरी फोकस गर्ला?
अब यसमा त कस्तो हुन्छ भने मैदान त हामीले कस्तो भने प्लान दिने सबभन्दा पहिला त। अब विदाउट प्लान त केही पनि हुँदैन, हामीले प्लान दिनु पऱ्यो। त्यो प्लानलाई चाहिँ हामीले गभर्मेन्टमा जो टेक्निकल्ली क्रिकेटको प्लान त क्रिकेटको खेलाडी, पूर्व खेलाडी, हाम्रो टेक्निकल टिमले गर्ने हो नि त, त्यो टिमले चाहिँ प्लान दियो भने मलाई लाग्छ सरकारले यो कुरालाई एग्री गर्छ र त्यो प्लान अनुसार गयो भने सायद हामीले मूल कीर्तिपुर क्रिकेट मैदानमा पनि हामीले यो कुरा देखिरहेका छौँ होइन। सो हामीले दिएको प्लान अनुसार कामहरू भइरहेको छ, इन्डोर बनिएको छ, म्याच रेफ्रीको रुमहरू बनाएको छ, टिभी टावरहरू बनेको छ होइन, त्यस पछाडि ड्रेनेजको कामहरू भइरहेछ। सो हामीले मूलपानीलाई पनि यो प्लानिङहरू गर्ने हो भने स्वाभाविक रूपमा चाहिँ नेपाल सरकार, खेलकुद परिषद, खेलकुद मन्त्रालय सकारात्मक हुनुपर्छ र नेपाली क्रिकेटलाई अगाडि बढाउने हो भने साँच्चै नै खेलकुद नेपाल सरकारको महत्त्वपूर्ण सहयोग चाहिँ चाहिन्छ।
अब नेपालमा के हुन्छ भने पूर्वाधारहरू बन्छ, तर त्यसपछिको चुनौती भनेको त्यसलाई मर्मत सम्भार गर्ने, त्यसलाई मेन्टेन गर्ने। अब यो ग्राउन्ड खेल्न योग्य त बन्यो, अब यसलाई मर्मत गर्ने चाहिँ चुनौती त धेरै छ नि होइन? किन भन्दा आय स्रोत चाहियो चुनौती मर्मत गर्नको लागि, त्यही अनुसारको व्यवस्थापन पनि चाहियो। यो योजना चाहिँ के छ यसमा चाहिँ?
अब यो साँच्ची एकदम यो चाहिँ रियालिटी हो, किनभने क्रिकेट अरू स्पोर्ट्सभन्दा क्रिकेट बढी एक्सपेन्सिभ गेम छ, किनभने यसमा हामीले मेन्टेनेन्सको लागि एकदमै बढी खर्च गर्नुपर्ने हुन्छ। नर्मली पिच, आउटफिल्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनु पर्ने हुन्छ। यसको लागि यहाँले भने चाहिँ चुनौतीहरू छ, क्रिकेट सङ्घ निलम्बन पनि छ। तर हामीले अहिले क्रिकेट सङ्घ निलम्बन फुक्का नभइन्जेलसम्म हामीले प्लान के गरेका छौँ भने हामीले त्यहाँनिर एउटा क्रिकेट हाम्रो क्याम्पमा कार्यरत कर्मचारीहरू, हामीसँग भएको क्युरेटरहरू र ग्राउन्ड स्टाफहरू सम्मिलित एउटा निर्माण समिति, त्यहाँ हामीले ग्राउन्ड मेन्टेनेन्सको एउटा व्यवस्थापन समिति बनाउँछौँ। त्यसले तपाईँको चाहिँ त्यो ग्राउन्डलाई चाहिँ हामी सर्ट लिजमा पनि दिन्छौँ र लिजमा पनि दिइसकेपछि हामीलाई त्यहाँबाट सोर्स अफ इन्कम पनि हुन्छ। त्यही पैसाले हामीले त्यो ग्राउन्डलाई मेन्टेनेन्स गर्दै त्यहाँ भएका कर्मचारीहरूलाई पनि हामीले सर्टेन एलाउन्सेसको रूपमा डिस्ट्रिब्युट गरेर त्यो ग्राउन्डलाई हामी साँच्चै नै जुन यहाँले भने जस्तै जुन मेन्टेनेन्सको अभाव छ भन्नुहुन्छ यसलाई हामी खडेरी हुन दिन्नौँ र साँच्चै नै यो मूलपानी क्रिकेट मैदानमा हामीले यही व्यवस्थापन हामीले राम्रो गरेर 12 महिना हामी क्रिकेट हुने चाहिँ हामी वातावरण बनाउँछौँ।
सम्भव छ त्यो?
यो सम्भव छ, किनभने हामीले काम गरेर देखाउने हो होइन, यसमा चाहिँ रियालिटीमा प्रुफ गर्नुपर्छ, जसको लागि चाहिँ हामीले प्लान अलरेडी बनाइसकेको छ। यो प्लानलाई हामीले एक्जिक्युसन गर्न बाँकी छ। अब भोलिपल्ट हाम्रो गेम उद्घाटन भइसकेपछि हामीलाई निरन्तर रूपमा मेन्टेनेन्सको हामी काम गर्छौँ।
अब अर्को पाटो, मुलपानी मैदान त निकै लामो समयपछि बल्ल खेल्न योग्य बन्यो होइन। अब अरू पूर्वाधारहरू पनि छन् क्रिकेटमा, अरू क्षेत्रमा, त्यो चाहिँ किन पछि परिरहेको अवस्था छ? त्यहाँ पनि के खेलाडीहरू नै गएर इनिसिएसन लिनुपर्ने हो कि अरू पक्ष पनि छन्?
अब यसमा क्रिकेटको मलाई लाग्छ हाम्रो मन्त्रीज्यू, खेलकुद परिषद सदस्यज्यूहरूले क्रिकेटलाई धेरै काम गरिरहेको छु भन्नुहुन्छ, भइ पनि रहेको जस्तो लाग्छ मलाई एक हिसाबले। तर नेपालको चाहिँ पोलिटिकल अनस्टेबलले पनि अलिकति डिस्टर्बेन्स भएको जस्तो लाग्छ होइन। अब यसको लागि चाहिँ हामी सकारात्मक लिनुपर्छ। अब काम भइरहेको छ, आजको भोलि हुँदैन होइन। मलाई लाग्छ क्रिकेटको सबै क्षेत्रमा चाहिँ स्टेडियम बनिरहेको छ, ग्राउन्ड बनिरहेको छ, यसको लागि निरन्तरता दिनुपर्छ। सदस्य सचिवज्यूले लागिरहनु भएको छ, मन्त्रीज्यू लागिरहनु भएको जस्तो लाग्छ। सो नेपाल सरकार लागिरहेछ। यसको लागि चाहिँ खेलाडीहरू अग्रसर हुनुभन्दा पनि खेलकुद परिषद, खेलकुद मन्त्रालय सम्बन्धित निकाय नै अग्रसर भयो भने चाहिँ चाँडो अझ बन्नुपर्ने हो जस्तो लाग्छ।
म फेरि मुलपानीमै जोड्न चाहेँ। मुलपानीको अहिले त मन्दा खेल्न गयो, अब अहिले क्यान छैन मानौँ, अब निकट भविष्यमा अथवा कुनै नेपाल क्रिकेट सङ्घ नै ब्याक भयो अथवा बोर्ड नै आए पनि यो मैदानमा अलिकति आलोचना हुने सम्भावना कतिको देख्नुहुन्छ?
अब आलोचना खासै हुँदैन, किनभने ग्राउन्ड आलोचना त अब कसरी लिने भन्ने हो। सबभन्दा पहिला सकारात्मक लिनु पऱ्यो यसलाई। अब आलोचना हुने ठाउँ देख्दिनँ म, किनभने अहिले ग्राउन्ड हामीले जस्ट दुईवटा तल्लो ग्राउन्ड नेपाल सरकारको स्वामित्वमा नेपाल सरकारले निर्माण गरिरहेको छ, माथिल्लो ग्राउन्ड क्रिकेट सङ्घको मातहतमै छ। भनेपछि क्रिकेट सङ्घ या क्रिकेट बोर्ड भोलि आयो भने किन विवाद छैन भने त्यो त खेल्न योग्य भन्ने ग्राउन्ड हो नि त। त्यहाँ त हामीले निस्वार्थ रूपमा चाहिँ कर्मचारी, खेलाडी, कोचेस, अम्पायरले त्यसलाई खेल्न योग्य बनाएको ग्राउन्ड हो। सो खेल्न योग्य बनाउनु त राम्रो कुरा हो नि त होइन। हामीसँग नभएको ग्राउन्डलाई हामीले खेल्न योग्य बनायौँ, यो त गौरवको कुरा हो नि, यसलाई गर्व गर्नु पऱ्यो नि। सो यसको लागि मलाई कुनै विवाद हुने म देख्दिनँ।
अब यो मैदानलाई चाहिँ सञ्चालन गर्ने जिम्मा चाहिँ कसले लिन्छ? तपाईँहरू आफै लिनुहुन्छ अथवा कुनैलाई जिम्मा दिनुहुन्छ?
अब तत्कालको रूपमा हाम्रो योजना चाहिँ के छ भने मैले अघि पनि भनिसकेँ, एउटा हामी व्यवस्थापन समिति बनाउँछौँ जुन क्रिकेट सङ्घ निलम्बन अहिलेलाई नयाँ समिति बनाउँछौँ।
अहिलेको कि अब नयाँ चाहिँ?
त्यसमा चाहिँ हामीले किनभने क्रिकेट सङ्घ निलम्बन भए तापनि क्रिकेट सङ्घका कर्मचारीहरू क्रिकेट सङ्घमा कार्यरतै छन्। जसरी टियु क्रिकेट मैदानमा ग्राउन्ड स्टाफहरू कार्यरत छन्, क्रिकेट सङ्घको कार्यालयमा हाम्रो स्टाफहरू हुनुहुन्छ, क्युरेटरहरू हुनुहुन्छ। भनिसकेपछि हामी त्यही कर्मचारीहरूलाई प्रोपर युज गरेर त्यो ग्राउन्डलाई हामीले मेन्टेनेन्स गर्छौँ, त्यसको व्यवस्थापन गर्छौँ र क्रिकेट सङ्घ निलम्बन नभएसम्म चाहिँ हामीले यसलाई चाहिँ एउटा अल्पकालको लागि यो योजना बनाएको छौँ हामीले।
अब मुलपानीभन्दा अलिकति म बाहिर निस्केर कुरा गर्न चाहन्छु। तपाईँ नेपालमा क्रिकेट सङ्घ हुँदाखेरि क्रिकेटमा पढ्नुभयो त उतार चढाव तपाईँले सँगसँगै अगाडि बढ्नुभयो। अब नेपाली क्रिकेटमा चाहिँ के चाहिँ आउँछ निकट भविष्यमा, के हुन्छ, तपाईँको बुझाइ के छ?
अब यसमा साँच्चै यो एउटा आम पब्लिकको, क्रिकेट फ्यानहरूको सबैको चाहना छ नेपाल क्रिकेट चाँडो बनियोस् होइन। नेपाल क्रिकेट चाहिँ एउटा खेलकुदमा चाहिँ नेपाली क्रिकेटले एउटा उज्जवल भविष्य बोकेको छ भन्ने सबैले देखेको छ। World cup, T20 world cup पनि हामीले खेलिसक्यौँ। हाम्रो ढोका वान डे एक दिवसीय मान्यता प्राप्त गर्ने हाम्रो योजना छ होइन। अब साँच्चै नै विडम्बना छ, नेपाल क्रिकेट एउटा क्राइसिस छ होइन। यसको लागि त अब पब्लिकले बुझेकै छ। अब अहिले जुन पछिल्लो चरण जुन डेभलपमेन्ट भएको थियो नेपाल क्रिकेटमा होइन, अलिकति सकारात्मक रूप लिएको जस्तो लाग्थ्यो। तर फेरि जुन एउटा आइसिसीको पछिल्लो चरणको जुन एउटा पत्राचारले गर्दाखेरि अलिकति फेरि थप केही जटिलतामा नेपाली क्रिकेट गएको हो कि भन्ने एउटा महसुस लागिरहेछ। अब यसमा मलाई मेरो पर्सनल भ्यू चाहिँ के लाग्छ भने दीर्घकालमा नेपाल क्रिकेटलाई साँच्चै नै विकास गर्ने हो भने नेपाल क्रिकेट सङ्घ अथवा कुनै सङ्घ नभएर नेपाल क्रिकेट बोर्ड अथवा नेपाल क्रिकेट विकास बोर्डको प्रस्तावना गर्दाखेरि मलाई लाग्छ यो चाहिँ लङ टर्म निकास लाग्छ। अहिले तत्काल आइसिसीले जुन स्टेपहरू गरिरहेको छ यसमा चाहिँ आइसिसी तत्काल सहमत हुन्छ जस्तो लाग्दैन नेपाल क्रिकेट सङ्घप्रति।
के कुरामा?
जुन अहिले निर्वाचनको पछिल्लो मुभमेन्टहरू भएको छ यो कुरामा चाहिँ मलाई लाग्छ आइसिसीको पछिल्लो मिटिङले, आइसिसीको भर्खरै एक महिना अगाडि मिटिङ पनि सम्पन्न भएको थियो, त्यो मिटिङभन्दा अगाडि नै हाम्रो विधान चाहिँ हामीले संशोधित विधान चाहिँ हामीले पठाएको थियौँ जस्तो लाग्छ।
हो।
सो त्यो मिटिङमा आइसिसीमा हाम्रो नेपाल क्रिकेट विधानको बारेमा सायद छलफलै भयो जस्तो लागेन, किनभने भर्खरै हामीले इमेल प्राप्त गरे अनुसार चाहिँ अब यो कुरा देखिएन। सो यसले गर्दाखेरि अहिले जुन पछिल्लो डेभलपमेन्ट भएको छ, जुन सल्लाहकार समिति, निर्वाचित समिति, तदर्थ समिति, खेलकुद परिषदको प्रतिनिधि, खेलकुद मन्त्रालयको प्रतिनिधि बसेर जुन एउटा चाहिँ कमिटमेन्ट भएको थियो आइसिसीसँग, त्यो अनुकूलतामा, त्यो अनुरूपतामा।
चाहिँ विधान नगइसकेपछि आइसिसीको मेबी त्यसमा चाहिँ नो अब्जेक्सन अथवा उहाँहरूको चाहिँ एउटा असहमति भयो जस्तो लाग्छ। अब यसले गर्दा नेपाली क्रिकेट थप अझ दुर्भाग्यमा अथवा थप अरू समस्यामा जान सक्छ जस्तो लाग्छ।
सोलुसन के बोर्ड नै हो त?
अब यसको सोलुसन के हो भने सबैभन्दा पहिला खेलकुद परिषद, खेलकुद मन्त्रालय, नेपाल सरकार कमिटेड हुनु पर्यो। किनभने खेलकुदको सर्वोच्च निकाय भनेको खेलकुद परिषद हो होइन, त्यसपछि खेलकुद मन्त्रालय छ, नेपाल सरकार छ। नेपालमा एउटा मैले अघि पनि भने टिम गेममा सम्भावना पुगेको क्रिकेट हो। यसलाई जसरी हामीलाई संसारलाई एउटा चाहिँ सगरमाथा होइन, लुम्बिनी भनेर चिन्छ, त्यसरी क्रिकेटले चाहिँ अफ्रिकन कन्ट्रीहरूमा नेपाललाई चिन्ने गर्छ होइन। सो त्यसको लागि त नेपाल सरकारले पनि त ध्यान दिनु पऱ्यो नि। यसको लागि चाहिँ मलाई लाग्छ आइसिसीसँग, एसिसीसँग, विशेष गरी आइसिसीसँग खेलकुद परिषद, खेलकुद मन्त्रालयले कमिटेड गर्नु पऱ्यो कि हामी नेपाल क्रिकेट भविष्य यो छ, हामी यसलाई चाहिँ यसको सोलुसन यो हो, हामी यसलाई लङ टर्ममा नेपाल क्रिकेट बोर्डै आवश्यक छ भनेर एउटा कमिटमेन्ट गर्ने हो भने जुन निर्वाचित समिति, तदर्थ समिति, सल्लाहकार समिति सबै एक स्टेप पछाडि झरेर उहाँहरूले पनि क्रिकेट विकास साँच्चै नै गर्ने हो भने सबैजना एक स्टेप पछाडि झरेर क्रिकेट विकास बोर्डै आवश्यक हो, क्रिकेट बोर्डै आवश्यक हो भन्ने महसुस गरेर चाहिँ जाने हो भने त्यसको लागि नेतृत्व खेलकुद परिषद, खेलकुद मन्त्रालयले लियो भने साँच्चै नै दीर्घकालमा नेपाल क्रिकेट बोर्ड, विकास बोर्ड अथवा क्रिकेट बोर्ड नै यसको चाहिँ लङ टर्म सोलुसन हो जस्तो लाग्छ।
अन्तिममा अहिले नेपाली क्रिकेट चाहिँ एकजना व्यक्तिले चलाएको छ भन्ने आरोप छ, के हो खास यो?
अब यो अब साँच्चै नै अब यसमा यहाँले प्रवेश गराउनु भयो होइन। अब सबैले भन्ने गर्छ, अब भावनाजीको सायद मलाई लाग्छ यो उहाँले अब अलिकति आइसिसीको उहाँ पूर्व क्रिकेट सङ्घको सिइओ पनि हुनुहुन्छ होइन। अब उहाँलाई आइसिसीले एउटा चाहिँ अब लोकल कोअर्डिनेटरको रूपमा उहाँलाई दिइरहनु भएको छ, तर जुन जसरी उहाँले काम गरिरहनु भएको छ होइन, त्यो उहाँले मात्र गरेर नेपाल क्रिकेट चलेको होइन। किनभने नेपाली क्रिकेट आइसिसीले मात्र नेपाल क्रिकेट चलाएर चल्दैन। घरेलु क्रिकेट जुन घरेलु बोर्ड, घरेलु सरकारको स्वामित्व बिना, सरकारको तपाईँको चाहिँ सहयोग बिना नेपाली क्रिकेट चल्दैन। किनभने तपाईँलाई म एक दुईवटा उदाहरण भन्छु। वर्ल्ड क्रिकेट लिग अन्तर्गत जुन नामिबियासँगको गेम नेपालमा भएको थियो होइन, त्यो बेला जसरी तपाईँको यहाँले भनेपछि आइसिसीले नेपाल क्रिकेट, मैले भनेको चाहिँ आइसिसी र आइसिसीको प्रतिनिधि मात्र भएर नेपालमा क्रिकेट चल्दैन। किन भन्नुहुन्छ भने नामिबियासँगको गेम लास्ट टाइम हामीले गत वर्ष हामीले खेल्यौँ वर्ल्ड क्रिकेट लिग अन्तर्गत, त्यसमा चाहिँ आइसिसीले यस्तो शर्त राख्यो कि जुन चाहिँ एउटा चाहिँ वर्ल्ड क्रिकेट लिगको एउटा यस्तो शर्त राख्यो, त्यसमा चाहिँ इमर्जेन्सी इभ्याकुएसन गर्ने कुरा, त्यो चाहिँ नेपाली क्रिकेट सायद कमै थियो, किनभने त्यस्तो खालको चाहिँ कन्डिसन थियो। त्यसमा हामी रातारात दिनरात हामीले त्यसमा लागेर चाहिँ एउटा इमर्जेन्सी इभ्याकुएसन जुन चाहिँ नामिबिया टिमलाई उद्धार गर्नुको लागि आपतकालीन उद्धार गरेर चाहिँ नामिबिया पठाउनसम्म जिम्मा लियौँ। पछिल्लो चरण केन्याको गेम हो, त्यसमा पनि धेरै समस्याहरू भयो, सेक्युरिटीको प्रब्लमहरू भयो, त्यसमा पनि धेरै हामीले मिहिनेत गरेर काम गऱ्यौँ। त्यसपछि आएर तपाईँको चाहिँ महिला क्रिकेट टिमको मात्र पछिल्लो चरण भिजाको प्रब्लम भएको थियो लास्ट टाइम ग्लोबल क्वालिफायरमा।
भनेपछि प्रब्लम नेपाली क्रिकेट खेलाडीमा होइन, समग्र म्यानेजमेन्टमा छ। अहिलेलाई यति बुझौँ।
म्यानेजमेन्टमा होइन, यस्तो छ, म्यानेजमेन्ट भन्दा पनि समग्र क्रिकेट गभर्निङ बडीमै प्रब्लम छ। यसको लागि निकास खोज्नुपर्छ। यसको लागि आइसिसी, एसिसी र जति पनि क्रिकेटका स्टेक होल्डर एक ठाउँमा आएर सहमति गर्ने हो भने नेपाल क्रिकेटको भविष्य यहाँ छ, जसले गर्दा लङ टर्ममा नेपाल क्रिकेटको विकास बोर्डकै आवश्यकता छ र सबैजना एक स्टेप पछाडि हट्यो भने नेपाल क्रिकेटको सोल्युसन म देख्छु।
हस् त, यहाँसम्म आइदिनुमा धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई लगायत कान्तिपुर टेलिभिजनलाई र सम्पूर्ण यो कान्तिपुर टेलिभिजन हेर्नुभएको सम्पूर्ण दर्शकलाई पुनः एकचोटि नमस्कार भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल क्रिकेट सङ्घका सिओओ छुम्बी लामा, हामीसँग कुराकानी गर्दै। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।